धर्म र संस्कृति पनि बेचेर खाए। हेर्नुहोस् उहाँ के भन्दाखेरि इमल कमल थापाले त खाइदिए, तपाईँको बेचेर खाइदिएन। 6-7 लाख त धर्मकै नाममा चाहिँ उनले भोट ल्याएका हुन् नि, जे जति भए पनि।
तर अन्त्यमा बेचेर खाए।
अब अन्तिममा के भन्दाखेरि गएर बेचेर खाइदिए। हेर्नुहोस्, त्यस कारणले यहाँ के भने हेर्नुहोस्, सबभन्दा ठुलो यो देशमा मिले मतो हेर्नुहोस्, मिले मतोको सबभन्दा ठुलो समस्या हेर्नुहोस्। मिले मतो कस्तो मिले मतो छ भन्नुहुन्छ भन्दाखेरि सबै मिलेर के भन्दाखेरि भित्रभित्रै नेटवर्किङ हुन्छ, एउटाले एउटा रोल खेल्छ, अर्कोले अर्को रोल खेल्छ, यो देश त लुटिराखेका हुन्छन्। हेर्नुहोस्, त्यस कारणले के भन्दाखेरि यो मिलेमतोको के अरे ब्रेक गर्ने।
यहाँलाई अर्को प्रश्न,
हेर्नुहोस्, उहाँ के अरे गणेश थापाले मिलेमतो गऱ्यो भने नि उहाँ खेलै हारिदिँदो रहेछन् अन्तर्राष्ट्रिय जगतमा गएर। हेर्नुहोस्, फिसिङ, म्याच फिसिङ या पोलिटिक्स फिसिङ भइरहेछ।
फिसिङ
हेर्नुहोस्, त्यस कारणले के भन्दाखेरि यसलाई हटाउन चाहिँ ज्यादै ठुलो परिवर्तन चाहिन्छ। हेर्नुहोस्, सानोतिनो उसले चाहिँ हुनेवाला छैन। जस्तो अब एमाले आफूलाई कम्युनिस्ट भन्छ, कम्युनिस्टले कहिले घुस खान्छ? हेर्नुहोस्, खाँदैन नि कम्युनिस्टले घुस। के अरे उहाँ घुस खायो कि त मारिदिइहाल्छ। तपाईँ देख्नु भएन उहाँ चाइनामा कोही बाँच्दैनन् नि। उहाँ त्यहाँ के अरे रेल मन्त्रीलाई मारिदियो, उता के अरे त्यहाँको के अरे कमान्डर इन चिफहरूलाई चाहिँ सिध्याइदिन्छ, त्यहाँनिर मृत्युदण्डै दिन्छ। हेर्नुहोस्, तर यहाँ त जति लुटे पनि हुन्छ, हेर्नुहोस्, जति खाए पनि हुन्छ। त्यस्तालाई कम्युनिस्ट भन्ने यी कम्युनिस्टहरू होइनन्। यो के अरे चाइनाले कहिल्यै यिनीहरूलाई समर्थन गरेका छन्, चाइनाको समर्थन छ यहाँ हो भनेको छ। अहिले हेर्नुहोस्, कम्पिटिसन छ यहाँ। हेर्नुहोस्,
भनेपछि मैले यहाँको लगभग के बुझेँ भने नि, यहाँको पार्टीले जुन नारा राखेको छ विश्वमा भएको पृथक चिजहरूलाई संरक्षण गर्ने भन्ने, जसरी हिन्दू धर्मलाई पनि नेपालको संरक्षण गर्नुपर्छ भन्ने हो।
यस सङ्ग्रह गर्नुपर्छ। यो बुद्ध भूमि हो, फेरि हिन्दू मात्रै होइन। हेर्नुहोस्, बुद्धको पवित्र भूमि हो। यहाँको माटोको टिको लाउँछन् संसारका बुद्धिस्टहरूले। के भन्दाखेरि माटोलाई लिएर जहाँसुकैको माटो होस्, नेपालको माटो भनेपछि उनीहरू टिको लाएर चाहिँ माटो चाहिँ उसमा राख्छन्।
हिन्दू र बुद्ध
त्यस कारणले हिन्दू र बुद्धिस्ट त्यही मैले त्यसैले जोडेको छु दुईवटा त हिन्दू तथा बौद्ध धर्मको के अरे देश चाहिँ बनाउनु पर्छ यो।
दुईटालाई जोड्नु भने
हेर्नुहोस्, र दुईवटा बनायो भने के हुन्छ भने यहाँ पर्यटनहरूको पनि विकास हुन्छ।
हिन्दू र त्यो
हेर्नुहोस्,
बुद्धलाई चाहिँ यहाँले घोडा चढ्नु खोजेको त होइन नि।
होइन बुद्धलाई घोडा खोजेर होइन, यो बुद्ध र हिन्दू दुइटै एउटै थिए, पहिलेदेखि नै चलिआएकै हो। तर यहाँ विभाजन गरेर बुद्धिस्टहरूलाई बिचराहरूलाई, धेरै बुद्धिस्टहरूलाई चाहिँ यहाँ क्रिस्चियन बनाउन खोजिराखेका हुनाले गर्दा बुद्ध धर्म चाहिँ हाम्रो पनि हो है, नेपालीको सबैको साझा चिज हो। योलाई के भने तपाईँहरू गौरव ठान्छौँ हामी, जब यो संसारको गौरवको कुरा हो भनेर हामीले यसलाई पनि हाम्रो राष्ट्रियताको कुराले लिएर यो भनेको हो। कुनै यहाँ क्यास गर्नु छैन हामीहरूलाई, के कसैलाई के अरे लोभ्याउनु पनि छैन, कसैलाई झुक्याउनु पनि छैन। यो साँचो कुरा हामीले गर्नु खोजेका छौँ।
हुन्छ, यहाँको चाहिँ चुनावमा यहाँको चाहिँ विजय होस्। अमूल्य समय दिनुभयो, धन्यवाद यहाँलाई। अन्त्यमा मैले चाहिँ छुट्याएको कुरा जस्तो लाग्छ यहाँलाई भन्न लागेको, अहिले अरू पार्टीभन्दा पृथक हामी यो छौँ भनेर यहाँको जुन राष्ट्रिय शिवसेना पार्टीबाट भन्न लागेको कुरा केही छ भने भनिदिनुहोस्।
हेर्नुहोस्, अन्तिममा के हो भनेदेखि वास्तवमा के भने यो देशमा धेरै के अरे ढिलो भइसक्यो, यो लुट्ने काम धेरै भयो। हेर्नुहोस्, भन्छ उहाँ हिजो अस्ति नेपाली काङ्ग्रेसले 7 अरब उठाउन 7 खरब उठाउन थाले अरे राजस्व। अब 12 खरब के अरे खर्च दिएको बजेट ल्याउँछन्, 7 खरब उठाएर हुन्छ? 15-16 खरब उठाएँ भन्नुहोस् न, अनि मान्छौँ। त्यस कारणले के यस्तो घाटा बजेट चलाइराखेको छ, आफू ठुलो भनिरहेको छ। त्यस कारणले हेर्नुहोस्, ट्रान्सपेरेन्सी इन्टरनेसनल हेर्नुहोस्, जम्मा यिनीहरूले 29 नम्बर मात्रै ल्याए सुशासनमा, सुशासनमा 29 नम्बर ल्याए, जब विकसित राष्ट्रले 91 नम्बरसम्म ल्याएछन् र एभरेजमा 43 छ। त्यस कारणले यिनीहरूले 29 ल्याएको, त्यस कारणले यी असफल हुन्। यो असफल भएको हुनाले गर्दाखेरि यो असफलहरूलाई हामीले मात्रै सक्दैनौँ। र यो के भन्दाखेरि एकचोटि के भन्दाखेरि यिनीहरू यो बिग्रेको गाडी छ, बिग्रेको प्रजातन्त्र छ, बिग्रेको लोकतन्त्र छ, बिग्रेको गणतन्त्र छ, यसलाई लगेर ग्यारेजमा लगेर यसलाई चाहिँ के भन्दाखेरि एकचोटि फेरि यसलाई चाहिँ मर्मत गरेर मात्रै यसलाई सुधारेर चलाउनुपर्छ, होइन भने अझ हामी दुर्घटनामा पर्छ। त्यस कारणले के भन्दाखेरि यही नै हो मेरो कुरा।
हस्, धन्यवाद।
र म आदरणीय यहाँ के अरे म अन्तिममा के भन्छु भने आदरणीय हाम्रा 5 नम्बर क्षेत्रका काठमाडौँका आदरणीय मतदाता महानुभावहरूलाई म इमान्दार साथ तपाईँहरूको समक्ष आएको छु र यो तपाईँहरूको क्षेत्रको साथसाथै देशकै लागि एउटा परिवर्तनको लागि सानो भए पनि मैले सहयोग पुर्याउँ भनेर आएको छु। यहाँहरूले मेरो चाहिँ के भन्दाखेरि अनुरोधलाई स्वीकारेर बढीभन्दा बढी मतले मलाई विजय, सिपाही मतमा चिन्हमा चाहिँ भोट खसालिदिएर विजय गराइदिनुहुन्छ भन्ने मैले पूर्ण अपेक्षा गरेको छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।